यहाँहरूलाई विदितै भएको कुरा हो कि हामी पहिलो महाविपश्यना वा नवविपश्यना शिविर भर्खरै सम्पन्न गरेका छौँ र यो शिविरमा 5 दिनबाट यहीँ उपस्थित रहनुभएका केही साधक साधिकाहरूसँग उहाँहरूसँग आज हामी संवाद पनि गर्छौँ, उहाँहरूका कुराहरू पनि सुन्ने गर्छौँ। र सबभन्दा पहिला कुरा गर्न चाहे क्यान्सरबाट। सारा संसार क्यान्सरबाट आक्रान्त छ, आतङ्कित छ, किनकि क्यान्सर पनि डायबिटिज जस्तै, ब्लड प्रेसर जस्तै या अन्य नसर्ने रोग जस्तै घर घरमा घुस्न थालेको देखिन्छ। र यसरी क्यान्सर रोग घर घरमा घुस्नुको पछाडि सबभन्दा ठुलो समस्या भनेको लाइफ स्टाइल। मान्छे जसरी बाँचिरहेको छ त्यो बाँच्ने शैलीमा गडबड हुनको कारण क्यान्सर चाहिने भन्दा छिटो, चाहिने भन्दा बढी मान्छेमा देखा परेको छ। त्यसमध्ये भर्खरै एकजना डाक्टर शैलेन्द्र या शैलेश समथिङ, उहाँको कुरा सुन्दै थिएँ। क्यान्सर हुनुका थुप्रै कारणहरूमध्ये कारण थुप्रै छन्। एउटा कारण शरीरमा भिटामिन डी को अभाव पनि देखियो, जसलाई भिटामिन डी जसको ब्लड स्ट्रिममा यानि रक्तधारमा भिटामिन डी कम भेटियो, न्यून भेटियो, तिनीहरूलाई क्यान्सर हुने चान्स बढी भएको देखियो। अर्को पाटोमा भन्नुपर्दा जति पनि क्यान्सरका पेसेन्टहरू छन् तिनीहरूमा 65% भन्दा बढी क्यान्सर पेसेन्ट यानि रोगीहरूमा भिटामिन डी को कमी देखियो। अब भिटामिन डी खानाबाट खासै ल्याउन सकिँदैन, आउने ठाउँ त दुध छ, अन्डा छ, माछा छ, तर त्यसले पर्याप्त मात्रामा पूर्ति गर्दैन, आपूर्ति गर्दैन। भिटामिन डी घामको किरण छालामा परेपछि छालाले भिटामिन डी फर्मेसन गर्छ शरीरमा, तर त्यसको लागि घाम चाहियो। अब हामी नेपालको कुरा त्यही डाक्टरले भन्दै थिए, नेपालमा 80 देखि 90% मान्छेलाई भिटामिन डी पुग्दैन। कति रे? 80 देखि 90 भनाइको मतलब लगभग हामी सबैको भिटामिन डी कमी नै होला, 10% या 20%लाई बाहेक, किनकि हामी घाम ताप्दैनौँ। अब यो घाम नताप्नुलाई मैले अज्ञानतासँग त जोड्नै पर्छ, किनकि सबै दुःख र समस्याको कारण त अज्ञानता नै हो। र अर्को ह्याबिट, बानी, बानीकै बारेमा अलिकति कुरा गरौँ। मान्छेको सबभन्दा थोत्रो बानी जसबाट सबै मान्छे आक्रान्त छ, गाँजिएको छ, त्यो भनेको अनवरत सोचिरहने बानी, थिङ्किङ। यो ह्युमन बिइङको साइकोलोजिकल डिक्लाइनेसन, मानसिक रूपमा उनीहरू उत्थान नहुनु, मानसिक रूपमा उनीहरू खुसी नहुनु, मानसिक रूपमा संसार बनाइसकेर पाइसकेर पनि दुखी रहनुको कारण, मूल कारण नै अनियन्त्रित विचार हो। सो विचार गर्ने बानी यो नम्बर 1 को दुश्मन हो मान्छेको विचार गरिरहने बानी। जस्तै यो हात चलिरह्यो भने यो हात भनेको चलिरह्यो जहिले पनि 24 घन्टा सुत्दा पनि यस्तो यस्तो चलिरह्यो भने यो हात त रोगी भयो भन्ने अर्थ लाग्छ, अथवा जहाँ चलाउनु पर्ने हो त्यहाँ चलेन भने पनि रोगी भन्ने अर्थ लाग्छ। हाम्रो मन विचार 24 घन्टा चलिरहेको हुन्छ, यसलाई चाहिने बेलामा पनि रोक्न सकेन भने त्यो ह्याबिट भयो। त्यसकारण सोच्नुलाई आध्यात्मिक रूपमा सबभन्दा ठुलो खराब बानी भनिन्छ। यो त आध्यात्मिक कुरा भयो। अब सांसारिक कुरा गर्दाखेरि हामी गफ गर्ने बानी छ हाम्रो, गफ गर्ने बानी, त्यसको कुनै अर्थ हुँदैन जीवनमा, तर रोक्न पनि सकिँदैन। म चुप्प बस्नै सक्दिनँ, चुप्प बस्नुमा मलाई फाइदा छ थाहा छ, तर बस्न सक्दिनँ, त्यो अर्को बानी। अहिले फेरि अर्को बानी आएको छ, मोबाइल हेर्ने बानी, छोड्नै सक्दैन एक क्षण। यो त देखा परेका बानीहरू, त्यसमध्ये क्यान्सरैसम्म पुर्याउने बानीको कुरा उप्काउनु पर्दाखेरि घाम नताप्ने बानी, नम्बर 1, कुन बानी रे? घाम नताप्ने बानी। बानी परिसक्यो घाम नताप्ने। नम्बर 2, अझ WHO अनुसार सबभन्दा ठुला ठुला बानी जसले मान्छेलाई क्यान्सरमा लग्छ त्यस्तो बानीमा स्मोकिङ नम्बर 1मा, चुरोट पिउनु, अल्कोहल नम्बर 2मा, तेस्रोमा छ केही नगर्ने बानी। केही नगर्ने भनेको फिजिकल एक्टिभिटीमा नलाग्ने बानी। अहिले त संसारभरको बानी नै त्यही छ। हाम्रो काम धाम नै के हुन्छ? औँला मात्रै चलाउने, आँखा मात्रै चलाउने, शरीर चलाउँदैन। त्यसैले WHO को एउटा घोषणा पनि छ, एभ्री मुभ म्याटर्स। तपाईँले यति हात हल्लाउँदाखेरि पनि अलिकति भए पनि तपाईँलाई रोगबाट बचाउँछ। यति हल्लाउँदा पनि, अलि दुई पाइला हिँड्दाखेरि पनि अलिकति रोगको सम्भावनालाई कम गरिदिन्छ। घरको काम अलिअलि गरिदिँदा पनि, घरको घरधन्दा त हातैले गर्नुपर्छ नि, त्यति गरिदिँदा पनि तपाईँलाई क्यान्सर हुने सम्भावना थोरै कम हुन्छ। थोरै गर्दा थोरै कम हुन्छ, धेरै गऱ्यो भने धेरै कम हुन्छ। अब त भन्नु परेको छ, घरको काममा सघाउ, क्यान्सरबाट मान्छेलाई बचाऊ। कति सुन्दर कुरा हो। हाम्रा छोराछोरीलाई हामीले स्कुल कलेजमा यसरी पढायौँ, यसरी पढायौँ कि पढाउँदा पढाउँदा हाम्रो पैसा पनि धेरै गयो, टाइम पनि धेरै इन्भेस्ट भयो। अब उनीहरू यति योग्य भयो कि सिन्को भाँच्न पनि सक्दैनन् उनीहरू, यस्ता बनाइदियो। त्यसो भनेको के, अब उनीहरूलाई क्यान्सरको लागि प्रिपेयर गर्दैछौँ प्रकारान्तरमा। Can you imagine? Cancer मात्र होइन, अरू रोग पनि। क्यान्सर त एउटा उदाहरण हो। चुरोट त नपिउँला, कतिले पिउँदैनन् पनि, रक्सी कतिले पिउँदैनन् पनि, तर चुपचाप बस्ने केही नगर्ने बानी त चुरोटभन्दा बेसी, रक्सीभन्दा बेसी मान्छेले अहिले अवलम्बन गरेको बानी के त? सकभर शरीरलाई नचलाउने बानी। त्यसकारण क्यान्सरको सबभन्दा खराब WHO को कुरा बानीमा केही नगर्नु। चुरोट त नपिएको होला, मैले पिउँदिनँ भन्छ, रक्सी मैले खाँदिनँ भन्न मिल्छ। अनि चुपचाप बस्ने बानी त हामी सबैको छ। चुपचाप भनेको सकभर शरीरलाई नचलाउने बानी। सो यदि क्यान्सरबाट बच्नु छ भने शरीरलाई जहाँसम्म मिल्छ त्यहाँसम्म शरीरलाई चलाउने गरेर, तनलाई चलाउने गरेर। अब कस्तो विडम्बना भने स्वस्थ रहनुलाई मनलाई चुपचाप राख्नुपर्ने, तर हामीले तनलाई चुपचाप राख्दैनौँ। शरीरलाई, मनलाई चुपचाप सकभर, तनलाई चञ्चल या क्रियाशील सकभर। अब मन क्रियाशील छ हाम्रो, तन चाहिँ चुपचाप छ हाम्रो। यसलाई उल्टो गर्नु पर्यो, तनलाई बढी चलाउनु पर्यो र मनलाई कम चलाउनु पर्यो। अनि मनलाई बढी चलाउने पनि बानी हो, तनलाई नचलाउने पनि बानी हो। अब यो बानी, रोग र क्यान्सर, यसको सेरोफेरोमा हामीले कुरा उप्कायौँ। यो हेबिचुअल प्याटर्नलाई कसरी काट्ने त, यो बानीबाट कसरी बाहिर आउने? किनकि अहिले त मैले देखिने बानी भने हजारौँ बानी छ हामीसँग, हजारौँ सूक्ष्म बानीहरू जसले मेरो जीवनलाई दुखी बनाइदिन्छ र अरूको जीवनलाई पनि दुखी बनाइदिन्छ। यस्ता हजारौँ बानी छ, मसँग हजारौँ बानी छन्, मैले बिहे गर्ने पार्टनरसँग पनि हजारौँ बानी छन्। अनि दुईजना नजिक बस्दा प्रेम प्यार भएसम्म त्यो पनि कति 1 घन्टा 2 घन्टा 3 4 5 दिन या 1 महिना त हुने भयो प्रेम प्यार। त्यो लत चाहिँ त जहिले पनि हुँदैन फेरि। त्यसपछि अब उसको बानी र मेरो बानीको बिचमा फाइट सुरु हुन्छ। तपाईँको यो तालै मन पर्दैन भनेर उसले भनिरहेकै हुन्छ, तपाईँलाई पनि उनको तालले चाहिँ धक्का दिइरहेको हुन्छ। दुवै बेतालका मान्छेहरू, अनि जहिले पनि घरमा हडताल। सो आध्यात्मिक चिन्तनमा what is spirituality, आध्यात्मिकता के हो वास्तवमा? सिधा सिधा कुरा भन्दा आध्यात्मिकता त्यो हो जसमा मेरो कुनै बानी नै हुँदैन। I don't have any habit, only I have awareness. I am free of all habits. चाहे सोच्ने बानी भन्नुहोस्, या मोबाइल चलाउने बानी भन्नुहोस्, या गफ गर्ने बानी भन्नुहोस्, या अरूलाई दोष लाउने बानी भन्नुहोस्, या कुरा लाउने बानी, या कुरा काट्ने बानी, हजारौँ बानी छन्। या ईर्ष्या गर्ने बानी, या लोभ गर्ने बानी, या डराउने बानी, या सानो सानो कुरामा रिसाउने बानी, या अरूसँग कुरा गरिरहँदा नाक कोट्याउने बानी, कुनै पनि बानी, what ever it is, हरेक बानीले तपाईँलाई गुलाम बनाउँछ।
अनि तपाईँको एउटा बानी अर्कोलाई मन पर्दैन, किनकि उसँग अर्को बानी छ। प्यार भएसम्म त जोइ पोइ, अनि बानी टकरार भयो भने कोही न कोही झगडा होस्, कोही न कोही, प्यार भए जोइ पोइ, प्यार भएन भने कोही न कोही हुन्छ। अनि प्यार त्यहाँ मात्र सम्भव छ जहाँ प्रेम त्यहाँ सम्भव छ। अमर प्रेम, कस्तो प्रेम? अमर प्रेम। अमर प्रेम माने के? अमर, कहिल्यै नमर्ने प्रेम। यो शब्दलाई टिप्नुहोस्, अमर प्रेम, जो कहिल्यै मर्दैन। त्यो अमर प्रेम तब मात्रै सम्भव हुन्छ, त्यहाँ मात्र सम्भव हुन्छ जहाँ कुनै बानी नै हुँदैन। Can you imagine? मेरो कुनै बानी नै छैन, म सबै कुरामा कन्ट्रोलमा छु। बानी नै छैन मतलब चाह्यो भने मैले गर्न सक्छु, चाहेन भने छोड्न सक्छु। बानी हुनुको मतलब त्यो। चुरोट खाने बानी छैन, चाह्यो भने त खान सक्छु नि। रक्सी खाने बानी छैन, तर चाह्यो भने त खान सक्छु नि। गफ गर्ने बानी छैन, तर चाह्यो भने त जति पनि बोल्न सक्छु नि। हिँड्ने बानी त नहोला, तर चाह्यो भने जति पनि हिँड्न सक्छु नि। That is freedom. मुक्ति भनेको, स्वतन्त्रता भनेको नचाहेको बेलामा केही नगर्नु, चाहेको बेलामा सबै गर्न सक्नु मुक्ति होइन। सो अमर प्रेम त्यहाँ सम्भव हुन्छ जहाँ मेरो कुनै बानी नै हुँदैन। अब फेरि तपाईँको डाइलग होला, मेरो नभएर के गर्ने, मेरो पार्टनरको त बानी छ। तपाईँको पार्टनरको त बानी छ भनेर तपाईँले अझै उनको दोष औँल्याइरहनु भएको छ नि, यो पनि बानी नै हो। म सुधार हुन चाहन्न, पहिला ऊ सुधार, ऊ सुधरित हुनु पर्यो भन्ने मेरो चाहना, यो पनि बानी हो। सबै हामी बानीको प्याटर्नमा छौँ। So can you come out of habit? इङ्ग्लिसमा अध्यात्मलाई स्पिरिचुअलिटी भनिन्छ, स्पिरिट शब्दबाट आयो होइन। नेपालीमा, हिन्दीमा, संस्कृतमा, मूलत संस्कृतमा अध्यात्म भनेको बहुत शब्दैले चाहिँ सबै रहस्य खोलिदिन्छ अध्यात्म शब्दले। त्यहाँ दुईवटा शब्दको समास हो अध्यात्म, अधि छ र आत्म छ। आत्म भनेको म, आत्म माने म, त्यस कारण आत्मकथा, आत्मा होइन आत्म, आत्म भनेको म, सेल्फ। अधि भनेको मुख्य, अधिको एउटा अर्थ हो मुख्य। अधिराजकुमार भनेर शब्द त सुन्नुभयो होला, अधिराजकुमारी भनेर सुन्नुभयो होला, मुख्य राजकुमार भनेर, मुख्य राजकुमारी, अधिराजकुमार, अधिराजकुमारी, यो शब्द हामीले धेरै सुन्यौँ। अनि अध्यात्म भनेको अधि प्लस आत्म, अध्यात्म भन्यो। अधिको मतलब मुख्य, एउटा अर्थ यो संस्कृतमा। यो धेरैलाई थाहा पनि छ। फेरि धेरैलाई भनेको अलिकति अध्यात्ममा डुब्ने सबैले त्यही भन्छ, अध्यात्म भनेको मुख्य मको तलास, यो म होइन कि मुख्य मको तलास। अहिले यो म भनेको त अहङ्कार भयो, त्यसकारण अहङ्कारभन्दा परको मको खोज नै अध्यात्म हो, यो एउटा अर्थ भयो। तर योभन्दा गहिरो अर्थ छ अधिको बियोन्ड, पर। के रे? बियोन्ड। अनि यो शब्द सबभन्दा अर्थपूर्ण छ अध्यात्ममा। त्यसकारण अध्यात्मको मतलब अब के भन्छ त भन्नाले beyond the self. Can you imagine it? Beyond the self. अध्यात्म त्यो हो जसले तपाईँलाई तपाईँभन्दा पर लगिदिन्छ। यहाँ समस्यै तपाईँ हो, कचकच गर्ने बानी कसको? तपाईँको। Can you imagine? मेरो पर्सनालिटी छ नि, इङ्ग्लिसमा पर्सनालिटी शब्द बहुत प्रीतिकर छ। यो पर्सनालिटी भन्ने शब्द मूलतः पर्सोनाबाट बन्छ, अनि पर्सोनाको अर्थ हुन्छ मकुन्डो, मास्क। त्यसकारण this is my personality भन्छौँ नि, अब हामी सबैसँग पर्सनालिटी छ। यो पर्सनालिटी भनेको हामी सबैको मकुन्डो हो। तपाईँ एउटा मकुन्डो लाएर नाटक गरिरहनु भएको छ, म अर्को मकुन्डो लाएर नाटक गर्दैछु। कोही स्वास्नीको मकुन्डो, कोही लोग्नेको मकुन्डो, मकुन्डै हो सबै personality. So we all are wearing mask. Mask भन्ने एउटा जिम क्यारीले खेलेको फिल्म पनि छ क्यारे होइन, भेरी इन्ट्रेस्टिङ मुभी। मास्कले त्यो मास्कलाई सम्झायो। So what is my personality, your personality is the fake, it's not real. यो मैले अनुभव, जेनेटिकल कोड या अरूले सिकाएका विभिन्न कुराको आधारमा एउटा पर्सनालिटी बनाउँछु, तर यो पर्सनालिटी मेरो रियालिटी होइन। My reality is something else, my personality is something else. त्यसकारण म सभामा बस्दाखेरि शान्त भएर बस्छु, परिवारभित्र म जति चिच्याउने कोही नहुन सक्छ। अनि ऐना हेर्दा म जति रुने कोही नहुन सक्छ।
हेर्नुहोस् त, तीनवटा पर्सनालिटी। सभामा ऊ शान्त छ, परिवारमा ऊ चाहिँ चिच्याइरहेर कमान्ड गरिरहेको छ, मुसुक्क हाँसेर हाँसो देखाइरहेको छ, तर ऐना अगाडि ऊ कुवा कुवा रोइरहेको छ। पर्सनालिटी हेर्नुहोस् त उसको। मकुण्डो माथि मकुण्डो लाएर घरभित्र छिर्यो, एउटा मकुण्डो लाउँछौँ, घरबाट निस्क्यो फेरि अर्को मकुण्डो लाएर बजार आउँछौँ, अर्कै देखाउँछौँ मान्छेलाई। फेरि एक्लै पर्दा त्यो मकुण्डो पनि निकाल्छ, फेरि अर्को मकुण्डो लाउँछ। यो मकुण्डोको माझमा भिडमा हराएको आफ्नो अस्तित्व। सो अध्यात्मको मूल अर्थ, अधिआत्मको मूल अर्थ going beyond yourself, so called self, beyond going your personality. यानि तपाईँको व्यक्तित्व या व्यक्तित्व जे भनौँ, बस त्यहाँबाट पर गइदिनु, हटिदिनु। अब के हुन्छ, तपाईँले पृथ्वीमा ढुङ्गाले जहाँ हाने पनि आवाज आउँछ, हो, जहाँ हाने पनि टुट्छ फुट्छ। अब त्यही ढुङ्गा उठाउनुहोस्, आकाशमा हान्नुहोस्। अन्तरिक्षमा, आकाशमा त हावा हुन्छ, हावामा अझै आवाज हुन्छ, हावामा घर्षण हुन्छ, आवाज आउँछ, सुइँ जान्छ। अन्तरिक्षमा हान्नुहोस्, आवाजै आउँदैन, अन्तरिक्षमा त हावा हुँदैन। जति हान्नुहोस् अब न तोड न फोड न आवाज, के पनि हुँदैन त्यहाँ, किनकि त्यहाँ केही पनि छैन। तपाईँ पनि जब त्यो आकाश जस्तै अन्तरिक्ष जस्तै भइदिनुहुन्छ नि, मेरो पर्सनालिटी नै छैन, I'm not there. अब मलाई कसले दुःख दिने ल भन्नु त? मलाई दुःख के हुन्छ, म छु र त दुःख भयो। आई भन्ने सेन्स छ नि, मेरो पर्सनालिटी छ, ठङ ठङ लाग्छ। त्यसरी हेरेको मन पर्दैन मलाई, किनकि म छु नि त्यहाँ। यसरी हाँसेको पनि मन पर्दैन मलाई, तेरो हाँसो म पचाउन सक्दैन, ओ त्यस्तो खोकी मलाई सुन्नै सक्दैन म। मलाई कति चोट लाग्छ यिनीहरूसँग बस्दाखेरि, भित्रबाट त एक एकलाई चाहिँ फाएपट्टि चिङ्ग दाइ छोया मासु भन्छ, एक एकलाई नाकै पिच्किने गरेर चाहिँ हानिदिउँ जस्तो लाग्छ कहिलेकाहीँ। मान्छे त्यस्तो अवस्थामा बाँचिरहेको हुन्छ, किनभने म भन्ने जुन सेन्स छ नि, यही विलिन हो जीवन। दुखीको हो म, पीडितको हो म, अहङ्कारीको हो म, सबै कुरा त मै त हो नि सेन्टरमा। त्यसकारण अध्यात्मको अर्थ के त भन्नाले यो मबाट पर हटेपछि अब के नि त, अब केवल त, म त छँदैछ, अब केवल त, एन्ड that is love. अब त मात्रै छस्, छेस छस् छेस छुस जे भन्ने भने त छेस या छस्, तर म छुइनँ। किन मान्छेले म भन्ने सेन्स जुन छ नि, इगो सेन्स, त्यो नभएको अवस्था अब मलाई दुखी कसले बनाउने भन्नुहोस् त? मलाई चोट लाग्यो भने चाहिँ मै छैन, कहाँ चोट लाग्यो। त्यसकारण सोक्रेटिसलाई चाहिँ विषले पनि दुखी बनाउन सकेन, विष पिउँदै खुसी हुँदै नै पिए। जिजसलाई सुलीले पनि दुखी बनाउन सकेन, सुली चढाउनु पनि, किनकि त्यहाँ उनीहरू छैनन् क्या, त्यहाँ पर्सनालिटी छैनन्, त्यहाँ रियालिटी छ। So spirituality means going beyond myself. त्यसकारण बुद्धले एउटा शब्द दिनुभयो, अनत्ता। के अरे? अनअत्ता। अत्त भनेको म, अन भनेको छैन, अनत्ता। यार म भन्ने छैन क्या। त्यो नागसेनको कथा सम्झाउन चाहेँ, नागसेन सम्झना साथ आवाज पनि ठुलो भयो मेरो, किन भन्नाले त्यो कथा मलाई बहुत मनपर्छ। यहाँ म भनिरहेको छु फेरि, तर यो म बोधपूर्वक, अब बोधको कुरामा एकछिनमा जोड्छु, बोधपूर्वक भन्यो भने त्यो म काम चलाउ हुन्छ, बोध भएन भने म छैन छैन भन्दा पनि फेरि ममा फँसेको हुन्छ। राजा मेलिनान्डर, जसलाई मिलिन्द पनि भनिन्छ, धेरैपल्ट भने कथा अहिले सम्झाउँछु मात्रै। एकजना इन्लाइटन्ड मुक्तात्मा भिक्षुक जसको नाम हो नागसेन, दरबारमा बोलाइयो। राजाले स्वागत गर्न गए भिक्षुकलाई बहुत शानदारसँग। अनि राजा नजिक गएर नमस्कार गर्न अगाडि हजुर नै हुनुहुन्छ नागसेन भन्ने भन्ते भन्छ। नागसेनले के भन्छ? हुन त यो शरीरलाई पनि नागसेनै भन्छ, तर नागसेन भन्ने कोही छैन महाराज भन्छ क्या। राजा झस्किन्छ, विद्वान राजा। अनि हजुर बोलिरहने को त? अरे नागसेन छैन भने हजुर बोलिरहने को त प्रश्न। अनि त्यही बेला नागसेनले यो कथामा सायद मैले कथा तलमाथि पारेँ कि क्या हो, किनकि राजाले नागसेन भेट्न गएको या नागसेनले नै राजा भेट्न गएको दुईवटा कथा, तर यो कथामा राजाले नागसेनलाई भेट्न गएको है, यसरी मिलाएर बुझ्नुहोस्। राजाले रथमा चढेर त जान्छन् राजा, अनि नागसेनले तत्काल रथको पाङ्रालाई ट्याक्क छोएर भन्छ, महाराज यो पाङ्रा यो रथ हो होइन भन्दै यो त पाङ्रा हो। ठ्याक्क घोडा छुन्छ, महाराज यो रथ हो भन्छ, होइन यो त घोडा भन्छ। लगाम छुन्छ, महाराज यो रथ हो, होइन यो त के हो, लगाम। अनि धुरी छुन्छ, छत छुन्छ, सबै त्यहाँ जे जे छ रथमा एक एकलाई छोएर भन्छ, महाराज यो रथ हो, यो रथ हो। अब रथ त एक एक पिस त रथ केही पनि होइन। अनि राजाले भन्दै जान्छ यो रथ होइन, यो रथ हो नि। महाराज हजुरले झुट बोल्नुभयो, अघि मैले सोद्धाखेरि हजुर रथमा चढेर आएको भन्नुभयो, अहिले मैले सोद्धाखेरि रथ खोइ त हजुरको रथ, किनकि धुरी रथ होइन, घोडा रथ होइन, लगाम रथ होइन, झन्डा ध्वज रथ होइन, रथ खोइ त छ रथ छ, घोडा रथ होइन, पाङ्रा रथ होइन, धुरी रथ होइन, अनि रथ खोइ त खोइ रथ? त्यसकारण रथ भन्ने चिज हुँदैन। त्यसैले महाराज यो टाउको हो, यो आँखा हो, यो नाक हो, तर यो नागसेन होइन। नागसेन भन्ने चिजै छैन। जसरी घोडा, पाङ्रा, ब्रिडल भनेको लगाम आदि इत्यादि सबै जोडेर त्यो जोडको नामलाई रथ भनियो, रथ देखियो, यो छुटेपछि कुनै पनि रथ हुँदैन। त्यस्तै म पनि अलि शरीर, अलि अङ्ग प्रत्यङ्ग जोडिएको छु, त्यहाँ केही विचार जोडिएको छ, त्यहाँ केही चाहिँ बुद्धि जोडिएको छ, त्यहाँ केही भाव जोडिएको छ, त्यो सबै एक ठाउँमा आएकोले म जस्तो भ्रम भएको महाराज, म भन्ने चिज छैन, यो एक ठाउँमा आएकोले भ्रम भएको। नपत्या चाहिँ अब यो मेरो कुरा, हजुरले पनि म कहाँ छ भनेर एउटा खुट्टा त्यहाँ फालिदिनुहोस्, नाक त्यता राखिदिनुहोस्, आँखा त्यता राखिदिनुहोस्, सबै कुरा छुट्याएर हेर्नु म हुन्छ त्यहाँ? हुन्छ? हुँदैन। अर्को पनि उदाहरण सुन्नुहोस्, जस्तै कपडा, यो के हो कपडा? महाराज कपडा भन्ने चिज छैन। अनि यो के नि त महाराज? एक एकवटा धागो निकाल्नुहोस्, एक एकवटा धागो निकालेपछि कपडा बाँकी रहन्छ कि धागो मात्रै बाँकी रहन्छ? अब खोइ त कपडा? हरेक कपडा भ्रम हो। तपाईँ धागो लाएर आएर कपडा लगाएको भनेर भ्रममा नबस्नुहोस्। अझ धागोले त छोप्दो होला, त्यो धागोको पनि त्यहाँनिर निकाल्नुहोस्, त्यहाँ रुई मात्रै हुन्छ, सानो सानो रुई, भुवा, धागो पनि छैन, भुवा मात्रै छ। अब भुवालाई पनि न्युट्रन प्रोटोनमा छुट्याइदिनुहोस्, त्यहाँ केही पनि हुँदैन, खाली खाली देखिन्छ, नाङ्गै हुनुहुन्छ तपाईँ। Can imagine it? त्यसकारण म भन्ने चिज भ्रम हो, इगो। यो सबै चिज आएर एक ठाउँमा जोडियो, म जस्तो देखियो, यो छुट्यो भने म हुँदैन। यही अध्यात्मको मतलब म छैन भनेर पत्ता लगाउनुलाई। अब ध्यान गरेछ, योग गरेछ, सिकाएछ, वर्षौँ बिताएछ र म झन्झन बलियो भएछ। यही बलियोले अर्को फेरि मवाला छ यहाँ, दुईको बिचमा अनि के प्रेम हुन्छ कि युद्ध हुन्छ? युद्ध हुन्छ। यसले त के गरिदियो? अहङ्कार मात्रै बढाइदियो। त्यसकारण त जति साधना गरे पनि तपाईँ प्रब्लमबाट बाहिरै आउन सक्नु भएन, किनकि तपाईँको इगो त झन्झन चर्को हुँदै गयो। So you have to be free from yourself means you have to be free from your habits. अब तपाईँ भन्ने को त? जसरी चाहिँ हात, गोडा, आँखा, कान एक ठाउँमा आएर म शरीर बने जस्तै यो म भन्ने पर्सनालिटी केबाट बन्यो त भन्नाले बानीबाट। तपाईँ हामी सबैसँग बानी छ, अनि त्यो बानी एक ठाउँमा आएर बसेछ हो, त्यसले पर्सनालिटी बनाइदियो। जस्तै अफिस जाने बानी, है, प्रवचन दिने बानी, प्रवचन सुन्ने बानी, टाउको हल्लाउने बानी, हिही हाँस्ने बानी, हजारौँ बानी छन्। कति बानी हानिकारक छ, कति चाहिँ राम्रै पनि बानी छ, तर बानी नै बानी आएर जोडेर बनेको होइन। So can you get out of the बानी? गेट आउट भन्छ नि इङ्ग्लिसमा। Can you get out of the बानी? Whatever is the habit. पतञ्जलीले त्यसलाई नै चित्तवृत्ति भनेको नि, चित्तको वृत्ति, वृत्ति भनेको दोहोरिनु, दोहोरिनु भनेको बानी। योगस चित्तवृत्ति निरोध, योग त तब हुन्छ परमात्मासँग तिम्रो जोड त्यो बेला हुन्छ जुन बेला तिमी बानीबाट आऊ, यो सोच्ने बानीबाट बाहिर आउँछौ।
चित्तवृत्ति निरोध, तदा द्रष्टु स्वरूपे स्थान। अनि बल्ल गएर तिमी आफ्नो स्वरूपमा आउँछौ। अहिले त यो विरूप, कोही विरूपमा छ, कोही कुरूपमा छ, स्वरूपमा कोही पनि छैन। अनि अब शिविरसँग जोडौँ यो कुरालाई, यो महाविपस्सनासँग। यो महाविपस्सनाको मेन थिम नै के हो त? बोध, होस। म कुन बेला कुन बानीमा फँसेको छु भन्ने होस जागे कि you can come out of बानी। होस भएन भने आउनु सक्दैन। जस्तै कसैको गफ गर्ने बानी छ, गरे गरे हुन्छ, गरे गरे हुन्छ, गरे, उसले रोक्नै सक्दैन आफूलाई। किन नसके? त्यहाँ होस नभए बानीले तपाईँलाई बेहोस बनाइदिन्छ। अनि त्यो गफ गर्ने पर्सनालिटी बन्यो तपाईँको, के कस्तो मान्छे? गफाष्टक, एक प्रकारको पर्सनालिटी बन्यो नि। यानि गफ गर्नु नराम्रो कुरा त नहोला, तर चाहिएको बेलामा रोक्न नसक्नु, then it becomes habit. गफ गर्नु त गजब नि, विकास आनन्दले पनि गफ गर्छ, ओशो रजनीशले पनि गफ गर्छ, गफै त हो नि यो, एक प्रकारको गफ। किन गफ त भन्नाले यसले मुक्ति दिँदै दिँदैन हो जस्तो मात्रै लाग्छ। त्यसकारण अल स्पिरिचुअल मास्टर्स are गफाडी, including me. तर यो मेरो एडिक्सन होइन। किन होइन त भन्नाले I can break it. If I can break it, मलाई नचाहेको बेला मैले टक्क रोक्न सकेँ भने it is not my addiction, यसले मलाई फरक पार्दैन। तर चाहेको बेलामा रोक्न सकेन भने that becomes my addiction. अनि जहाँ एडिक्सन हुन्छ त्यहाँ इगो हुन्छ। कसको एडिक्सन? मेरो एडिक्सन। सो जब तपाईँ बोधमा, होसमा बाँच्न सिक्नुहुन्छ, जस्तै ग्लासलाई मिलाउने हामी गर्छौँ नि टी सेरेमोनीमा, त्यो होस जति भयो त्यति नै ग्लासलाई तपाईँले ब्युटिफुल्ली मिलाउन सक्नुहुन्छ, त्यो कला बन्छ, त्यसले तपाईँलाई आनन्द दिन्छ, अरू हेर्नेलाई पनि आनन्द दिन्छ, अनि काम गर्न पनि सजिलो हुन्छ। जस्तै ग्लास मिलाउने एउटा सिम्पल कुरा, कप मिलाउने। त्यस्तै जीवनलाई पनि, हाम्रो जीवनलाई पनि जहाँ जहाँ बिग्रिरहेको छ नि बानीको कारणले गर्दा, ठ्याक्क मैले यो पनि मेरो बानी हो भनेर थाहा हुन्छ, बोध हुन्छ नि, त्यो बेला यो होसले तपाईँ त्यो बानीबाट बाहिर आउन सक्नुहुन्छ। जुन बेला बानीबाट बाहिर आउनुभयो, you are free. Enlightenment, that is starting point of enlightenment. Enlightenment भनेको 10 वर्ष 20 वर्ष अर्को जन्ममा हुने चिज होइन नि, त्यो त पल पलमा हुने। जब तपाईँलाई होस आउँछ र बानीबाट बाहिर आउन आउँछ, you are enlighten. इङ्ग्लिसमा इन्लाइटन शब्द नै हेर्नुहोस् त, इनलाइटन भनेको प्रकाश पर्नु, प्रकाश पार्नु, पर्नु। जहाँ प्रकाश छैन त्यहाँ मान्छे अलमलमा पर्छ, केही पनि चिनिँदैन, केही पनि बुझिँदैन, बाटो बिराइन्छ अँध्यारोमा। लट्ठा राख्छ नि बाटोमा, किन भन्नाले त्यही बाटो बिराइन्छ भने त्यहाँ आची कुल्चन सक्छ, अथवा आची नभए त्यहीँ सर्प कुल्चन सक्छ, सिसा कुल्चन सक्छ, जे पनि हुनसक्छ। यदि अँध्यारो भए पनि चोर डाकाले लुट्न सक्छ तपाईँलाई। तर जब त्यहाँ प्रकाश पर्छ अनि तपाईँलाई हिँड्न सजिलो हुन्छ। त्यस्तै लाइफमा पनि इन्लाइटनिङ भनेको के त, तपाईँको बानीमाथि प्रकाश परेकै you are enlighten. One day होइन, now or never. So when you are out of your बानी, you are out of yourself. Can imagine it? जब तपाईँ बानीबाट बाहिर आउन साथ तपाईँ आफू भन्ने इगोबाट बाहिर आयो। अनि जहाँ इगो छैन त्यहाँ पेन होला, अब दर्द होला, अब दुःख होला। सो बोध के माथि बोध? मेरो बानीमाथि बोध। म मोबाइल चलाउने मान्छे, मोबाइल चलाउँ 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 लाग्छ, तर मलाई बोध भयो त्यो मोबाइल चलाउनुभन्दा मैले श्वास चलाउँदा फाइदा छ, बोध भयो। त्यो मलाई मोबाइल चलाउनुभन्दा मैले सेन्सेसन तलदेखि माथिसम्म हेर्नु, जसलाई मेडिटेसन भनिन्छ, त्यो फाइदा छ। त्यो मोबाइल चलाउनुभन्दा मन्त्र जप्नु फाइदा छ। त्यो मोबाइल चलाउनुभन्दा अर्को काम गर्नु फाइदा छ। यो सबै बुझाउनलाई त बोध चाहियो नि, होस चाहियो नि। जब मलाई होस आउँछ, बोध जाग्छ, त्यो बेला मोबाइल चलाउने कि नचलाउने त्यो मेरो चोइसको कुरा हुन्छ। आवश्यक छ भने चलाउँछु, छैन भने छोडिदिन्छु। That is freedom. अब मैले मोबाइल चलाउने बानीमा छु म, कसैले मेरो मोबाइल खोस्यो भने गोली हानिदिन्छु म। यस्तो घटना आएन, आमालाई चाहिँ गोली हानेर मारिदिएको एउटा कहानी आयो नि, कहानी के न्युज आयो नि, त्यस्तो घटना घट्छ। झगडा त कति कति हिसाब किताबै छैन, यहाँ हत्याको कुरा आयो, त्यो पनि आमालाई हत्या गर्छ। त्यसकारण बानीले तपाईँलाई हत्यारा बनाउँछ, बानीले तपाईँलाई बेइमान बनाउँछ, बानीले तपाईँको प्रेमलाई ध्वस्त पारिदिन्छ। You have to come out of that. तर त्यसको लागि के चाहियो? अवेरनेस। ल म मोबाइल खेलिरहेको छु या पब्जी खेलिरहेको छु, त्यो खेल्नु त राम्रै कुरा हो, तर बानी पर्नु नराम्रो कुरा। खेल बन्द भन्नासाथ टक्क चाहिँ रोक्न सक्यो भने होस भयो भने त रोक्न सक्छु नि। ए योभन्दा इम्पोर्टेन्ट कुरा आयो ला भनेर छोड्छु, that is freedom. त्यसको लागि होस चाहियो, हिँड्दाको होस, बोल्दाको होस। So for the first time in your life, नि जीवनमा पहिलोचोटि बाँचे जस्तो फिलिङ हुन्छ तपाईँलाई जब तपाईँ बानीबाट बाहिर आउनुहुन्छ। अहिले त बाँचे होइन, घिसारिएको छ हाम्रो लाइफ। मरेको कुकुर घिसारेर नगरपालिकाले फाल्न गर्थ्यो नि, अहिले पनि गर्छ होला। पहिला विष खुवाउँदै कुकुर मार्ने अनि घिसार्दै फाल्ने गर्थ्यो। हाम्रो हालत पनि बानीले त्यसरी नै घिसारेको छ। अनि यो बानी तेरो पनि बानी, मेरो पनि बानी, उसको पनि बानी, उसको पनि बानी, त्यो बानी नै बानी भएका मान्छेहरूको बिचमा म तपाईँको बानी सुधार्नतिर लागिरहेको छु, तपाईँ मेरो बानीतिर सुधार्नतिर लागिरहेको छु। सुध्रिने कोही होइन, सबैको बानी के छ, अरूको बानी सुधार्ने बानी छ फेरि। सुध्रिने कोही पनि छैन। अनि परिवारको बिचमा सबभन्दा बढी वार भयो, होइन, सबैसँग बानी छ। सो अध्यात्मको मतलब के अरे? अधि भनेको एउटा अर्थ हो beyond. So come out of yourself. Me means my ego, my ego means my habit. So can I come out of all of my habits? Yes, you can if you are aware. त्यही हो इन्लाइटनमेन्ट। इन्लाइटन के? लाइट कहाँ पर्नु पर्यो? कहाँ पर्नु पर्यो? बानीमा। आफ्नो बानीमा कुन कुन बानीमा फँसेको रहेछु। अब यो अभ्यासको लागि तपाईँले ध्यान गर्नु पर्दैन, किन ध्यान पनि बानी बन्न सक्छ। Can you imagine? तपाईँले जे गर्नुहुन्छ त्यो सबै कुरालाई कलात्मक रूपमा के अरे एरेन्ज, म्यानेज र चाहिँ अलाइनमेन्टमा राख्ने सिस्टमलाई डेभलप गर्नुभयो भने बोधपूर्वक हिँड्दाखेरि एक एक पाइला बोधपूर्वक हिँड्न, सुन्दा कसैलाई सुन्दाखेरि त्यो सुन्ने मात्रै केवल व्याख्या नगरिकन सुन्ने अवेरनेस जगाउनु भयो भने then you can come out of your habit. And coming out of your habit is enlightenment, moment to moment.